हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले यो क्रप टपको सेकेन्ड पार्ट लिएर हजुरहरूलाई जोड्ने तरिका देखाउँदैछु है त। सुरुमा चाहिँ हामीले गाँठो बनाउने, गाँठो बनाएर 15 चेन लिने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15, 15 चेन भयो। 15 चेन भएपछि यो उल्टो सुल्टो चाहिँ हेर्नु होला है त। यो हाम्रो सुल्टो भयो, जुन अगाडि यो गाँठो बनाएको थियो त्यो चाहिँ हाम्रो भित्रीको भाग उल्टो है त। त्यसपछि यो छेउमा जोडिदिने, जोडेर सिङ्गल क्रोसे गर्ने, यसरी जोडेर अब हरेक ठाउँमा सिङ्गल क्रोसे गर्दै जाने है त। जुन जुन यो मेन टुलो छ नि, यसमा चाहिँ सिङ्गल क्रोसे गर्दै जाने त हामीले। यहाँसम्म गऱ्यौँ। अब हामीले अर्को जोड्नु पर्ने हुन्छ है त। जोड्नुलाई यही छ नि, यही भागमा जोड्ने है त। यसमा नि सिङ्गल क्रोसे तान्ने र यसो गर्ने। र यसमा पनि हरेक ठाउँमा सिङ्गल क्रोसे बनाउँदै जाने। यस्तो भएको छ। सबैतिर हामीले यहाँसम्म नै सिङ्गल क्रोसे बनाउने। यो हामीले यहाँसम्म सिङ्गल क्रोसे बनाइसक्यौँ। अब फेरि हामीले 15 चेन तान्ने, 3 4 5 6 7 8 10 11 12 13 14 15 चेन तान्ने। त्यसपछि यसरी फर्काउने, फर्काएर हरेक सिङ्गल क्रोसेमाथि सिङ्गल क्रोसे बनाउने है त। यसरी 15 चेन तानेको चेनमाथि सिङ्गल क्रोसे बनाउने है त। यसरी 15 चेनमा यस्तो भयो। अब सबै ठाउँमा त्यसरी नै सिङ्गल क्रोसे बनाउने है त। अघि हामीले जुन 15 चेन तानेर सबैमाथि सिङ्गल क्रोसे बनाएको थियौँ नि जोड्दा, हो त्यो माथि चाहिँ यसरी नै सबैतिर सिङ्गल क्रोसे बनाउँदै जाने है त। यसरी सबैतिर यहाँ 15 चेन लास्ट छ नि, त्यहाँसम्मै सिङ्गल क्रोसे बनाउने है त। यो हामीले सबै सिङ्गल क्रोसेको माथि सिङ्गल क्रोसे बनाइसक्यौँ। अघिको 15 चेनमा पनि त्यसरी नै सिङ्गल क्रोसे बनाउने है त। 15 चेनमा पनि हामीले तानिसक्यौँ। 2 चेन तान्ने, 1 2, र अब यतापट्टि यसरी फर्काउने, यसरी फर्काएपछि यो सेम छ, यो सेम दुलोमा फेरि एक डबल क्रोसे बनाउने र एक चेन तान्ने र एउटा दुलो छोडेर अर्कोमा डबल क्रोसे बनाउने, फेरि एक चेन तान्ने, यो अर्को छोडेर अर्कोमा बनाउने, एक चेन तान्ने र एउटा दुलो छोड्ने र अर्कोमा बनाउने। यसरी नै यो वरिपरि सबै भएको सिङ्गल क्रोसेमा चाहिँ बनाएर यो 15 चेन लास्टमा तानिन्छ नि त्यहाँसम्म बनाउने त। यो हामीले यहाँसम्म बनाएर आइपुग्यौँ। अब फेरि यहीँनिर डबल क्रोसे गर्ने त। यहाँ पनि हाम्रो लास्टमा दुई डबल क्रोसे भयो र यतापट्टि पनि हामीले अघि दुई डबल क्रोसे नै बनाएको थियौँ यता। अब एक चेन लिने र यसरी फर्काउने। र हरेक चेनमाथि सिङ्गल क्रोसे बनाउने। अघि डबल क्रोसे बनाएको थियो भने अब चाहिँ सिङ्गल क्रोसे बनाउने त। यसरी नै सबै ठाउँमा सिङ्गल क्रोसे बनाउँदै जाने त। यो हामीले यहाँसम्म सिङ्गल क्रोसे बनाइसक्यौँ। अब फेरि एक दुई, दुई चेन तान्ने र यता फर्काउने र अघिको सेम यही माथि पनि बनाउने, सेम ठाउँमा डबल क्रोसे बनाउने, एक चेन र एउटा छोडेर अर्कोमा डबल क्रोसे बनाउने, एक चेन र अर्को छोडेर अर्कोमा डबल क्रोसे बनाउने। यो हामीले सेम बनाइसक्यौँ। कति लाइन? 1 2 3 4 लाइन भइसक्यो है त। यो माथिको चेनसँग 5 लाइन। सिङ्गल क्रोसे तान्ने, त्यसपछि डबल क्रोसे, डबल क्रोसेको माथि फेरि सिङ्गल क्रोसे र सिङ्गल क्रोसेको माथि डबल क्रोसे र फेरि सिङ्गल क्रोसे भयो है त। 1 2 3 4, 4 लाइन चाहिँ हामीले बनाइसक्यौँ। दुई चेन फेरि यतापट्टि फर्काउने, दुई चेन तान्नेपछि हरेक चेनको माथि चाहिँ डबल क्रोसे बनाउने है त। हरेक चेनको माथि डबल क्रोसे सेम ठाउँमा एक भयो र हरेक सिङ्गल क्रोसे चेनमाथि चाहिँ डबल क्रोसे बनाउँदै जाने त। यहाँदेखि यहाँ हामीले डबल क्रोसे पनि यहाँसम्म बनाइसक्यौँ। हजुरहरूले यत्रै बनाएर यही बुट्टा यहाँनिर टुङ्गाउन पनि सक्नुहुन्छ है त। हजुरहरूलाई यो तलको भाग चाहिँ कत्रो चाहिन्छ त्यत्रो अनुसारले बनाउन सक्नुहुन्छ है त। यही साइजको बनाउनु मन छ भने यहीँनिर टुङ्गाउन पनि सक्नुहुन्छ। अझै धेरै बनाउनु मन छ भने अझै सेम यही तरिका बनाउँदै जान सक्नुहुन्छ हैन। हजुरहरूलाई जतिको मुनिको भाग लामो चाहिने हो त्यत्रै बनाउन सक्नुहुन्छ है त। दुई चेन र यतापट्टि फर्काउने र सेम यही भाग यहाँनिर लगाउँछु है त म। यसरी नै सेम यही तरिका यहाँ माथि पनि यही गर्ने है त, घटाउनु बढाउनु कतै पर्दैन, सेम एउटै तरिका हो है त। यो जाली नेट बनाउने चाहिँ सेम एउटै तरिका हो। हजुरहरूले यो नराख्दा पनि हुन्छ ल, यो डबल क्रोसेको नराख्दा पनि हुन्छ, यही नेटै मात्र बनाउँदा पनि हुन्छ। अनि हजुरहरूले यो नेट मन परेन भने यो डबल क्रोसेकै मात्र बनाउँदा पनि हुन्छ है त। यो सबै लाइन हामीले बनाइसक्यौँ। अब हजुरहरूलाई म यो बुट्टा बनाएर देखाउँछु है त। पहिलो भिडियोमा पनि हजुरहरूले हेर्नुभएको छ भने जानिसक्नुभयो होला, बुझिसक्नुभयो होला। सेम त्यही बुट्टा हो यहाँ तल बनाउने पनि है त। एक चेन तान्ने र यसरी यतापट्टि फर्काउने र यही ठाउँमा सिङ्गल क्रोसे बनाउने र 3 चेन लिने, 2 3 र यो लास्टको चेनमा यसो गरेर सिङ्गल क्रोसे बनाउने, 1 2 3 4 चेन र फेरि 1 2 3 र लास्टकोमा यसो गरेर सिङ्गल क्रोसे बनाउने। 3 चेन, त्यसपछि यो बुट्टा र 4 चेन माथि फेरि 3 चेन बुट्टा गरेर हामी यो सबैभरि बनाउँछौँ है त। अब चाहिँ म हजुरहरूलाई तुना बनाएर देखाउँछु है त। यो बिचको भागदेखि यहाँ लिने, यहाँ लिएपछि र अर्कोपट्टिको भाग, अर्कोपट्टिको यो भागमा यसो गरेर सिङ्गल क्रोसे बनाउने त। र अब हामी चेन तान्छौँ। हजुरलाई कत्रो साइजको लागि चाहिएको हो त्यही साइज अनुसारको चेन बनाउन सक्नुहुन्छ है त। थुना चाहिँ मैले बनाएर रेडी गरिसकेँ। मैले चाहिँ 160 चेनको बनाएको। हजुरहरूलाई फर्म लगाउनु मन परेको छ भने फर्म लगाउँदा हुन्छ, मन परेको छैन भने फर्म नलगाउँदा नि हुन्छ। यो चाहिँ मेरो सबै रेडी भइसक्यो। मैले यसमा फर्म पनि लगाइसकेँ है। यो चाहिँ मेरो 34 साइजको हो।